यसरी हरायो हामी। बेबी बोय सेभ हानेर जे भने सेभ हानेको जस्तो देखियो कि साइडको छँदै होइन जस्तो देखियो त। अनि ल हामी रेडी भएर हिँडेको लाएर लेतेबाट बुलेट राइडर, बुलेट राजा, यता हाम्रो डियो राजा। ल है केटा, हामी कहाँ जाँदै रे? रगत खान। Welcome to my vlog guys. हामी चाहिँ अब कोबाङसम्म, कोबाङ पुगेर चाहिँ त्यहाँबाट हिँड्ने हो भन्नु। अब रगत खाने हो। अब अन्त के के हुन्छ केटा ल है।
हेडलाइट भित्र गइसकेको छ।
तपाईँको अनि सर्भिसिङ हालेर आउनु पर्दैन बुढा, कति ढङ्ग्रो ढङ्ग्रो।
ठिक छ कि?
सकेसम्म यस्तो बेलामा चाहिँ ट्राभल नगरौँ होला बर्खाको बेलामा। अब अहिले चाहिँ ठिक छ, तर खोला म्यासिभ छ है केटा हो, एकदम खोला बढेछ अहिले, पानी पर्ला जस्तो छ। पानी त जसै पर्छ। ढिलो ढिलो गरेर हान्दा के हुन्छ, कन्टेन्ट पाइन्छ, कन्टेन्ट दिने होइन त नि।
उहाँ गोठै नपाइएला, राति बाहिर बस्नु पर्ला अनि।
बाहिर बस्नु पऱ्यो, अब एडजस्ट गरेर। एक हाम्रो इन्द्रजित बाले एक कल हानिदिएपछि फेरि जहाँ पनि जे पनि मिल्छ कि, ठुलो टेन्सन होइन। मैले चिनेको टेन्सन नलौ, त्यहाँ गोठ अहिले नयाँ सब चिनेको बन्यो।
अन्त नि माथिको यता पाइन्छ त नि, बाटोमै हुने कि।
अझै कति दिन बाँकी छ त्यो मेला भ्याइन तपाईँ त्यो?
शनिबार।
शनिबार भ्याइने हो? शनिबार भ्याइने हो। हामी आज जाँदैछौँ। आज कुन बार हो? बिहिबार। मलाई बार नि आएर केटा हो। त्यस्तै छ। बार मेरो। तानेन हाम्रो डियोले तानेन। कहाँ हो? ए ए ए ए, यस्तो नगर न त यार। किन हो पानी फालेको? धुलो उड्यो? म चलाउँथेँ यार, तपाईँलाई गाह्रो भयो जस्तो मानिसक्यो मैले। रोक्नु त म चलाइदिन्छु। यता र उता पुरा खाने स्कुटर।
त्यस्तै हो त अनि।
बाटोको स्कुटर। खन्ती बजार खन्ती। मैले अस्ति खन्ती भन्दाखेरि कोबाङ भने नि के को खन्ती? मलाई अस्ति विश्वासको अगाडि बिल्ला हान्दैन। पानी डरलाग्दो भयो, उक्लिने फेरि त्यतातिर हो अरे। यस्तो छ। हामी हिँड्दैछौँ। हामी जाने चाहिँ कहाँ रे रिकेश दाइ? ठाउँको नाम पुग्ने मार्चे होइन? हेर्नु भएको बच्चा देखिनु भयो कि ट्याक्क मेरो उमेरको देखिनु भयो। ठिकै।
गफ गर्दै काट्दिएको, धेरै काट्दैछ।
राम्रो देखियो, baby face, baby boy, cutie. बाटै छैन रे यार।
यो पुल त बन्द गरेर।
स्टार्टिङमै हराइयो त दाइ, स्टार्टिङमै हरायो। त्यो पुल बन्द अरे केटा हो।
त्यो अर्को मान्छेहरूले के भनेको त पुलबाट जाने हो भनेर?
खै तपाईँहरू यही बाटो जाने हो गर्दैछ, तपाईँहरू यो यही भारी बोकेर जाने हो, मर्नुहुन्छ तपाईँहरू। तपाईँहरू बाँच्नुहुन्न, सिद्धिनुहुन्छ। हामी चाहिँ यो पुलिस सरलाई सोध्नु आएको छैन त्यहाँबाट भने। सर, के अरे यो मार्चे जाने बाटो कताबाट हो? खोलोको पुल, यो पुल, झोलेको पुल त बन्द अरे त। छैन अरे, रिस्की छ अरे त्यो, नजानु भन्नु हो क्या अरे। पुलिस सरलाई सोधेर रिस्क लिने कि भन्ने कुरो आयो। अब कहाँ त्यत्रो बाटो फर्केर जाने, सोधेर आएँ। Let's take this to the another level. अस्ति मान्छे मरेको भएर 2-3 दिन चाहिँ जानै दिएको थिएन अरे। हल्ले खै त्यो। यो पुल हो चढ्ने, केही नि छैन, एकदम रिस्की छ, साइड साइडमा केही छैन। यहाँबाट खसेर मान्छे डेड भएको अरे। ओ सँगै जाऊँ न यस्तो रिस्कीमा त। है ल गाइजहरू। हँ? लगे एकछिन मात्रै हो, पुरै गर्दिनँ त नि, रिस्की छ यो, पुरै गर्दिनँ किन सेफ्टी म्याटर्स है। अब भनेको त मान्नु पऱ्यो। मेरो आँखा यस्तो भयो है, त्यो पनि मैले भ्लग गरिरहेको। अब चस्मा लगाएर आएछु बेला। अब यति हो, अब उता गसी भेटौँ ल, बन्द गरिदिएँ। रिस्की छ भन्दा भन्दा नि हामीले सेफली पार गरियो।
फेरि रिस्की सुरु।
ओइ, डन्डिएर हिँड्छ कहाँ यहाँ हावा लायो भने त जोमसोमको जस्तो हावा लाउने भने त फालिदिन्छ यहाँ त। अस्ति त त्यो जिस्किँदा जिस्किँदा खस्यो होला नि कि। ओइ ओइ बिस्तारै।
तपाईँ नतर्साउनु त। दुईजना खच्चडहरू चाहिँ छिटो छिटो पार गर्नुभएको छ।
पानी अलि अर्कै रङको छ।
पानी होइन, यो लेदो भन्छ, त्यही भएर त लेते हो नि। दामी।
यो घरहरू होइन होला।
गाइस, डाँडो त देखिन्छ नि यहाँ त।
यो भनेको
भान्जा बाबुको त ट्याटु बबाल रहेछ त। भान्जा बाबु ट्याटु राम्रो हो त। भान्जा बाबुको नाम भनिदिउँ त।
विशेष हजुर।
विशेष हजुर, all the way from Netherland है। हाम्रो रगत खानालाई मात्रै आएको भन्नु पऱ्यो अहिलेलाई। यस्तो छ, बाहिर बसेको मान्छेले चिन्ता छ देशको मेलाहरूको, देशमा भएकोहरू अल्छीहरू सब सुतेर बसो, त्यहाँ सुतेर बसो तिमीहरू अल्छीहरू। ल सौर्य भेन्ज्याङ हुँदै यसरी उक्लिने हो। हाम्रो गाइड चाहिँ उहाँ हो। फेरि हेर्दा अनुहारले अलिअलि गाइड आउला कि आउला जस्तो छ, तर पताउनै लाइसन छ, लाइसन छ। ल कच्चै thank you भनिदेऊ।
ए खम्बा।
दाइ सुमित दाइ।
ए तपाईँ नै आउने हो?
ल है, हामी जाँदैछौँ अहिले। यो अनुहार लास्टमा नि हेर्नुपर्छ कस्तो हुन्छ हिँडिसकेपछि। यस्तो गुफाबाट छिर्नुपर्छ, यस्तरी निस्किनुपर्छ। ल खतरा भ्यू आयो यार यहाँ त, सिधै भर्याङ। यो ओखरको रुख हो।
ठुलो है।
अँ कस्तो सही ठाउँमा छ कि हेर्नु न भ्यू नै। यत्तिको भ्यूको लागि तिमीहरू घरै बसेर बसो बसो घर कति बस्छौ बसो।
तल।
अहिले रिग्रेट भयो होला नि, वाइफाई चलाएर बसो। त्यही रिल्स स्वाइँ स्वाइँ माथि साह्रो तिमीहरूका। ए हाँसेको यहाँ हेरेर हाँसो।
हेर्न हाँसेको भन्ने।
सब्सक्राइब गर यसलाई, लाइक हानु। यस्तो देखाउँदाखेरि तिमीहरूलाई
तपाईँलाई पोखराबाट आएको? अँ।
धेरै छ। उकालो कतिको छ?
पुरै नपुग्ने उकालै हो फेरि।
पुरै उकालो, ठाडै उकालो अरे त।
अनि माथि गयो त्यो त्यसो त्यसो छ।
त्यसो त्यसो 3 घन्टामा पुगिन्छ होइन? मजाले आनन्दले पुगिन्छ 3 घन्टा आरामले। ल तपाईँलाई हामी भोलि फर्केर यही अनुहार देखाउँछौँ। ल
हजुर, thank you.
विदेशी जस्तो छ अरे, अनि मैले नि एनआरएन हो भनिदिएँ। नेपाली हो कि विदेशी हो अरे?
कति घन्टा लाग्छ भनेको त 3 युरो रहेछ।
तिमी
कति हप्ता भयो, कति महिना भयो?
महिना भयो अरे। यो धौलागिरी रेन्ज हो, तर देखे छैन।
यस्तो पागल हो,
म पागल हो, पागल पागल हो।
भान्जाले के कन्टेन्ट दिला। किन यस्तो हो?
तपाईँ किन यस्तो हो? अँ मामालाई नि फ्लप हानिदिन्छ जस्तो छ है भान्जाले।
मैं इतना वीरान जंगल में आया हूँ, पता नहीं यहाँ कोई बस्ती भी है या नहीं। 3 दिन तक कुछ खाया पिया नहीं। अभी आज भी बस्ती नहीं भेटा तो मैं क्या लगता है।
कता बाटो उता हो? कुन डाँडा हो उक्लिने चाहिँ?
यो डाँडो पनि हो।
ए हजुर,
एउटै छ यहाँ चौतारा छ, त्यो चौताराबाट अनि एउटै छ बाटो ठ्याक्क।
घोडा कहाँ भेटिन्छ त?
घोडाहरू भेट्दैन।
कति घन्टा लाग्छ यहाँबाट?
लाग्ला नि यहाँबाट त 4 घन्टा, 3-4 घन्टा।
3-4 घन्टा। हस्, धन्यवाद।
झर्नु झर्नु लाऊ यहाँबाट।
यहाँ छ छ। यसरी लडे म भन्न हुन्थ्यो क्या अरे। ऐसे पानी खा रहा हूँ मैं, 2 दिन हो गया पानी भी नहीं पिया भन्नु न। सफाइ केही हुन्न, ए एक दिन खाएर मरिन्न भोर पनि।
होइन, माथि चाहिँ मानव बस्तीमा चाहिँ
गए तिनीहरू यता फेरि हाम्रो गाई।
प्यास पानीले भिजेछ।
हजुर, ओ यस्तो राम्रो पानी त होस् सबैको।
खोला खोला हिँडेको।
ग्रुप पायो भने भन्नै हुन्छ। अब वेबसाइट बनाउने
यस्तो सर्टिफाइड ट्रेक गाइड।
यहाँको।
केही डिस्क्रिप्सन दिनु ल यहाँको, ल गाइड होइन। अब चुप लाग्यो बोल।
पढे होइन।
पढे होइन।
यसलाई त पुरै पर्फेक्ट हुनुलाई त यहाँ कम्तीमा पनि पाँच सातचोटि आउनुपर्छ। अहिले गएर सोध्ने हो भने त त्यहाँ गोठको मान्छेहरूले।
यी हुन् भान्जा बाबु, यी हुन् मामा। मामा, ए मामा, जब तक आप मेरे साथ हो मुझे मारने वाला पैदा नहीं हुआ मामा।
बाबु।
मान्छे किन घोडामा?
अझै पनि हाम्रो सङ्घर्ष जारी नै छ। हामी हिँडेको लगभग कति घन्टा भयो? 3 घन्टा भइसक्यो। भ्यू त राम्रै छ तर शरीरमा ताकत कम हुँदै गएको छ। साथीहरू, हामी अन्तिम अन्तिम डाँडोमा आइसकेका छौँ।
मोर्न लाग्छ।
मर्न मर्न लागिसकेको छ।
यस्तो
सबैजना के अरे प्याकुल प्याकुल भएको छ।
खुट्टा दुखेर नि मोर्न लाग्छ।
हाम्रो एनआरएन
भाइ साहब,
विदेशी मान्छे खुट्टा दुखेछ,
ताकत छैन,
ताकत छैन। त्यो देशमा नि यस्तो माउन्टेन नि हुँदैन, सबै सिधा हुन्छ।
हुँदैन।
मेरो नि काम लागेन।
ये क्या हो रहा है?
नेपालीको मान्छेले नेपालीलाई टुरिस्ट भन्छ।
टुरिस्ट भन्छ, टुरिस्ट जस्तो छ त।
उताको मान्छेले चाहिँ मलाई टुरिस्ट भन्ने, यहाँको मान्छेले नि टुरिस्ट भन्ने।
यो खाने
बाबु, भान्जा बाबु, केही भन्न मन छ?
हजुर,
कतिको मजा आइरहेछ?
पागल हो त पागल।
तपाईँ किन यस्तो?
यस्तो सोध्ने पागल हो।
तपाईँ किन यस्तो? तपाईँ पागल हो?
सुमित दाई, के छ भान्जालाई के भन्न?
Are you mad? Are you mad?
You see, beautiful mountains. You don't have this in Europe. You know that, right?
Yeah, we know.
Yes. So we walk, we come to Nepal and we walk, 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 but our feet just hurts a lot because we are everything in Netherlands is flat, flat.
Yes.
You know?
Yeah, we know.
We know, we know.
Below sea level.
Yeah, we are below sea level. We are swimming.
जमिनै C level भन्दा मुनि आएको।
If you are going to work, we swimming. If you are going home, we swimming.
नेदरल्यान्डको त्यो ल्यान्डहरू सीलाई dam बनाएर मुनि छ कि त्यो सीको पानी आउँछ भनेर त्यो बिचमा पुरै ड्याम बनाउनु पर्छ कि
ओइ कराएको यार।
हाम्रो प्राइभेसी छैन र?
छैन,
किन?
यस्तै हो हामी।
तपाईँ किन यस्तो हो?
त्यो
म पागल हो, म पागल हो, म पागल हो, म पागल हो।
भइसक्नु लाग्छु।
भइसक्न लाग्छु। कोपे है काँडाले। के भयो? कोप्यो?
खोप्यो पाराले खोप्यो खोप।
बा खतरा देखिएको यार भ्यू। यस्तो दामी रुट छ, यस्तो दामी ट्रेक छ, अहिलेसम्मको भ्यू यस्तो दामी छ। प्रमोटै छैन हाम्रो नेपालमा यस्तो चिजलाई, मान्छेहरूले प्रमोटै गर्दैन होइन। यस्तो जङ्गलको बिचबाट छ कि कति मजा आउँछ यार हिँड्न। लेतेबाट फुल एक्सप्लोर हान्दै अझै पनि हामी हिँडिरहेको छौँ यसरी नै।
यो ठाउँमा त दसैँ बेला नि
दसैँको बेला नि हुन्छ है। यस्तो घना जङ्गलमा हिँड्न भित्र अनि मजा आउन्न केटा। तिमीहरू घरमै सुतो के, घरमै सुतो, घरमै सुतो, रिल यसरी माथि गर होइन, त्यही पब्जी खेलो बसो, हेर नआऊ नआऊ, यस्तो हेर्न नआऊ, यस्तो मजा हेर्न चाहिँ आउँदैन हो।
नाच केटा नाच कमरे नाच।
प्याज।
ए मा माई सास दे दे माई, अब चला नहीं जाए, अब तो उठा दे।
प्याज प्याज।
Come on, come on guys, come with me, follow me, follow me, follow me. You really wanna see this? Come with me.
Subscribe, subscribe.
ल यत्तिको डाँडामाथि आइयो, कसैलाई केही भन्न ह? कोही सक।
जब तक राजू श्याम नहीं आएंगे तब तक आराम कर लेता हूँ।
त्यो कट्टुसम्म खिचिदिन्छ है, त्यो फुल पनि आउने।
घोडा ननिकाल्नु।
ए साइला दाइ, जाने होइन त डाँडामा? यसो रमाइलो गरौँ, हिँडौँ हेरौँ किट्टा खानलाई। ल हिमाल देखियो है, यसैको लागि दुःख गर्दै सङ्घर्ष गर्दै हामी आएको छौँ।
देउसुरे।
देउसुरे भन भन भाइ, यो हिमाल देखियो।
देउसुरे। देउसुरे।
के गर्न मन छ?
देउसुरे।
गर्ने हो नि, गर्ने हो।
देउसुरे।
रगत खाने हो, रगत खाने हो।
देउसुरे।
याकको रगत खाने हो।
देउसुरे।
आज खाने कि भोलि खाने?
भोलि खाने हो।
फुलै फुलको बगैँचामा मेरी मायालु। गाइजहरू हिमालको चुचुरो देखिरहेछ। हेर त कस्तो भ्यू। हामीले अझै यो भ्यू मिस गरेछौँ भने यत्रो आएर तिमीहरूले के के मिस गर्ने हो? हेर त हेर, यस्तो भ्यू त मिस नगर न केटा। हामी यसो सब थकित अवस्थामा यही अनुहार हो अघि हाम्रो सबले हेर्ने भनेको।
तल एउटा सामान छुटेको
सामान लिनेवाला मान्छे होइन।
पानी लिएर आउनु।
I'm not सामान लिने मान्छे।
यस्तो छ, हावा चलिरहेको छ, चिसो।
पोटरमा जत्रो झोला ल्याउनु, पोटरको जत्रो झोला।
ल अनुहार ही गर त, कतिको एनर्जी छ।
यो भ्लग चाहिँ म सबलाई दिदीहरूलाई पठाउँछु।
पठाउनु पठाउनु, म एडिट हान्छु, राम्रै एडिट हान्छु।
दामी पठाउँछु।
7:15 गएको छ। यस्तो छ दृश्य। अनि सब यहाँ जाडो भएर थरथरी कामेर कपडा कपडा झिकेर लाउन लाछन्। भान्जा बाबु, के हुँदैछ तिम्रो हालचाल? Everything is all right? A phone हाने तिमीलाई घरबाट फोन हाने पछि मान्छेले सक्दैन भने देखाइदिने हो कि होइन?
नेक्स्ट इयर आयो भने एभरेस्ट बेस क्याम्प थाहा होला नि।
अहिले आउँदैन यो, नेक्स्ट इयर आउँदैन यस्तो पाराले। उहाँले हेर्नु त फेरिरहेको दृश्य। सेक्रिफाइस हान्नु पऱ्यो केटाहरू। हाम्रो सिप्लिङ बाइक खसालिदिए एउटा, फुस्किएर झरे ब्यागबाट। ऊ कहाँ कहाँ हो भेटिन्न। यस्तो भ्यू छ। भान्जा बाबुलाई थकेला, एकछिन बसौँ दाइ, भोक लाग्छ भने। छोड गए थे।
अब्बा जो हमारे थे वो यहाँ आके फ्रिज खोल के चले गए, इसलिए ठंडी रुकने का नाम नहीं ले रहा है।
कट्टुम्यान।
चिम्स दाई।
चिम्स दाई, निम्स दाई होइन, चिम्स दाई। गाइजहरू ऊ उहाँ हिँड्दै हिँड्दै यो तेर्सै तेर्सै गरेर ऊ उहाँ पुग्ने अरे उता डाँडामा। हामी हिँड्दै 7:30 भयो। Still we are walking. हामी यसरी हिँड्दै हौ। गाह्रो छ जिन्दगी, गाह्रो छ। 8 बजिसकेको छ, हाम्रो हिँडाइ अझै जारी छ। ओ गाह्रो भयो, हिँडिरहेको छ, थाकेर बसिरहेको हाम्रो टोली। रिकेश गुप्ता सर यसरी अब कति घन्टा हिँड्न सक्ने थियो अरे अघिसम्म?
6 आवर्स।
अझ 6 आवर्स।
कुल।
कुल। किन थाक्नु? थक्ना नहीं, झुक्ना नहीं, चलना है तो चलते रहो भन्ने सुन्नु होइन? हम होंगे कामयाब 10 मिनट में पूरा है विश्वास। गोठा यार सास वाला दाइ, गोठा आयो, गोठा आयो। Yes, we did it.
Cheems दाई हो नि।
चिम्स दाइ। राइट राइट। अहिले चाहिँ 8:30 बज्छ है, 8:30। हामी 8:30 बसेर गल्ती गरेँ। अब एकचोटि सबैको अनुहार देखाउँछु अहिले कोठामा पुगेपछि। याक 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 याक।
यही याकलाई हेर्न यति दुःख गरिरहेछ। ल हाम्रो गोठ पनि आयो। सुकुटी कहाँ?
दुनियाँमा सबजना पाउने
यो भित्र हामी आयौँ है, आयौँ है, आइपुग्यौँ।
भनौँ मलाई।
ए अहिले बल्ल याद आयो।
त्यो ठुलो भन्नेको साथी हो म।
यहाँ
के त त्यो बोक्सी खोलामा त्यो
यो सुकुटी न सुकुटी,
गुना देखेर
ए
ये क्या है बाबा, कहाँ यो थाहा छैन। भोलि बिहान कहाँ आइपुगेछ भन्ने थाहा हुन्छ एकैचोटि। ल है, यस्तो रहेछ बस सुत्ने ठाउँ त। यो त कुछ अलग ही एक्सपिरियन्स होने वाला है। सुत्ने हो। ल है, हाम्रो गोठ स्वागत छ, स्वागत छ गोठ त भइरहेको छ।
सुत्ने चाहिँ यहाँ हो।
गोठमा छिर्दाखेरि
गोठेश्वर भएछ।
ल सबको अनुहार हेर्न पर्यो अब। यी रिकेश दाईको अनुहार देखाउनु त।
ठिकै छ।
हामी मात्र हो,
खै यता नि ठिकै छ।
हो
भान्जाश्री, भान्जाश्री
अरू ब्याग छ कि छैन?
अरू छ नि मान्छे छैन मान्छे सुत्ने यहाँ।
ठिक छ?
हो
मेरो चाहिँ अनुहार यस्तो छ,
ल त्यसो भने चाहिँ
चिलमा
त्यो
फोहोर नगरौँ है।
ढुक्क भइसक्यो।
सबै भइसक्यो। तपाईँहरू त बिचमा आउनु भएर मात्र, सुरुवातमा आउनु भए त सबै प्रोग्राम तपाईँहरूले
ए अब रगत मात्रै हो।
क्यालेन्डर
हेर्दै हुन्थ्यो।
ए मेलै हुन्छ होइन मजाले?
हरेक वर्षको एक दिन।
मेला हुन्छ यो याक फेस्टिभल हो,
वैशाख र असोज साउनमा हो, वैशाखमा नै हुन्छ।
हजुर
याक फेस्टिभल हो, एकदमै स्ट्यान्डर्ड तरिकाले हुन्छ। तपाईँहरू बिचमा आउनु भएर सुरुवात तपाईँले देख्नु भएन,
हजुर
सुरुवातमा अझै रमाइलो हुन्छ होइन।
हजुर हजुर।
अन्तिम समयसम्म तपाईँले समावेश गर्नुभयो भने त्योभन्दा रमाइलो अझै हुन्छ थप। किन भन्दाखेरि तपाईँहरू बिच टाइममा आउनुभयो, यो बिचमा चाहिँ के हुन्छ भन्दा
न यता न उता,
न यता न उता हो नि, त्यो त्यस्तै हो।
त्यही हो। किन्छ अरे?
डबल सुगर थोरै खाने, टेस्ट गर्छु।
यहाँदेखि चारवटा हिमाल प्रदर्शन गर्न पाइन्छ। अन्नपूर्ण, धौलागिरी,
हजुर।
तिन गिलास गरिदिनु।
निलगिरी, मानापाथी।
मानापाथी भोलि बिहान खुल्यो भने देख्न पाइन्छ।
जग्गा त हो नि।
सुकुटी है केटा, सुकुटी,
सुकुटी, याकको सुकुटी।
याकको सुकुटी हेर त। वा
माथि नभने त मुखमा खस्छ।
मैले आउने बित्तिकै त्यही भनेको क्या, यति धेरै सुकुटी छ, तल तरकारी भुट्दा भुट्दा माथिबाट सुकुटी झर्ला।
बस्छ त बस्यो होला
सुकुटी खानेहरू हेर त अनुहार यस्ता खाने। आङ आङ आङ।
तौरीको दुध है, तौरीको दुध।
बडा मजा आयो।
हाम्रो खाना सुरु भयो।
भेडावटको चिल भेडावटको।
यो अब सुत्नुलाई कोठातिर फेरि प्रस्थान गर्दै हामी। मान्छे यतिसम्मको नि वेल प्रिपेयर भएर चाहिँ आउन भन कि, यति साह्रो हेर त कति प्रिपेयर हो।
राम्रो त बोलाएको छैन।
दुईटा टोपी त चाहियो त यार।
यो स्लिपिङ ब्यागभित्र यसरी हाम्रो भान्जा बाबु। ल केटाहरू गुड नाइट है, आजको लागि यति नै।